आफ्नो आफ्नो तह तथा तब्कामा रहनु भएर जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, आफ्नो पद तथा तब्कामा रहेर एउटा स्थानीय सरकारको काम कर्तव्य तथा भूमिका के हो, एउटा आम जनसमुदाय तथा आम अभिभावक नागरिकको भूमिका के हो र आम मिडियाकर्मीले कसरी तपाईँ हामीसँग रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गरेर अहिलेको विज्ञान तथा प्रविधिको जमानामा एउटा सीमित कोठामा मात्र, एउटा सीमित क्षेत्रमा मात्र सीमित नराखेर विश्वभरि बुलन्द आवाज पुर्याउन सक्नुहुने एउटा माध्यमको रूपमा चाहिँ उहाँहरू सफल हुनुभएकोमा पत्रकार ज्यूहरूलाई पनि हार्दिक नमन तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस शैक्षिक उत्थानका लागि बुलन्द बहस कार्यक्रम आयोजना गरेर जुन किसिमको जोस, जागर, ऊर्जा र फलदायी किसिमको कार्यक्रम सम्पन्न गराउनको लागि सफलता पुर्याउनु भएकोमा सर्वप्रथम त मेरो आफ्नो व्यक्तिगत तर्फबाट र श्री सरस्वती माध्यमिक विद्यालयको तर्फबाट र आम यस दुप्चेश्वरवासीको तर्फबाट हाम्रो स्थानीय सरकारप्रति एकदमै नमन तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। विगतको दिनमा जे जस्ता किसिमका क्रियाकलापहरू सम्पन्न भए तर स्थानीय सरकार तपाईँ हाम्रो पहुँचमा पुगेको महसुस म आफूले गरेको छु। हजुरहरूले पनि पक्कै पनि स्थानीय सरकारले चाह्यो भने क्रमागत रूपमा प्राथमिकताको चरणलाई छुट्याइकन शिक्षाको क्षेत्रलाई सबैभन्दा बढी महत्त्वमा राखेर मात्र हाम्रो अन्य सर्वाङ्गीन पक्षको विकास गर्न सकिने रहेछ भन्ने अवधारणालाई प्रस्तुत गर्नको लागि सर्वप्रथम बुलन्द मिडियालाई अगाडि सार्नु हुँदाखेरि यो प्रोग्रामलाई एकदमै फलदायी किसिमले एकदमै राम्रो प्रभावकारी तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ भन्ने जुन आशा तथा विश्वासका साथ बुलन्द मिडियाका हाम्रा राजन सर, बुलन्द मिडियाका सम्पूर्ण टिमप्रति पनि हाम्रो सिङ्गो दुप्चेश्वर गाउँवासीको तर्फबाट हार्दिक कृतज्ञता तथा नमन व्यक्त गर्न चाहन्छु।
अगाडि नजाऊ।
जुन किसिमको तपाईँ हाम्रो समाजमा रहेका व्याप्त विभिन्न प्रकारका समस्याहरू हुन सक्छन्, तपाईँ हामी बिचमा यस्ता प्रकारका पृथक किसिमका कार्यक्रम, बहसका कार्यक्रम, एक आपसमा अन्तर्क्रियाका कार्यक्रमहरू जबसम्म आयोजना गर्न सकिँदैन तबसम्म तपाईँ हाम्रो मनभित्र गुम्सिएर रहेका विभिन्न किसिमका भावनाहरूलाई प्रस्फुटन गर्न सकिँदैन, तबसम्म तपाईँ हामीले हाम्रो जीवनको खोजी तथा बाटोहरू पहिलाउन सक्दैनौँ। स्थानीय सरकारले यो सराहनीय काम गर्नुभएकोमा फेरि पनि उहाँहरूप्रति एकदमै हार्दिक कृतज्ञता तथा नमन व्यक्त गर्न चाहन्छु। आशा छ उहाँहरूको यो पहिलो चरणको दुप्चेश्वर गाउँपालिकामा सम्भवतः मलाई आफूलाई पनि लाग्छ र हजुरहरू आफूले पनि महसुस गर्नुहुन्छ कि यो तपाईँ हाम्रो पृथक किसिमको कार्यक्रमको अनुभूति भनेको तपाईँ हाम्रो पहिलो नै हुन सक्छ, हो कि होइन? हजुरहरूले पनि भन्नुहोस्। आजको जुन कार्यक्रममा हाम्रो राजन सरको जुन जोस, जागर, प्रस्तुतिकरण, सान्दर्भिकता, आमामामामा बडो यति मजा आयो कि उहाँलाई जोरदार ताली बजाइदिनु हुन हजुरहरूलाई एकदमै आग्रह गर्न चाहन्छु। है, मैले अपेक्षा गरिरहेको कार्यक्रम चाहिँ यो हो है भन्ने मलाई जीवनमा पहिलो पटक महसुस भयो। त्यसको लागि पनि हजुरहरूले ताली बजाएर उहाँहरूप्रति सम्मान गरिदिनुहोस्। पक्कै पनि सिङ्गो समग्र राष्ट्रको समृद्ध नेपालको समृद्ध दुप्चेश्वरको परिकल्पना गर्नको लागि स्थानीय सरकारबाट जुन किसिमको पहल कदमी गर्नुभएको छ, अपेक्षा गर्दछु आगामी दिनहरूमा उहाँहरूले कुनै पनि जाति, धर्म, वेशभूषा लगायत विभिन्न भौगोलिक कुराहरूलाई आधार नबनाइकन तपाईँ हाम्रो सबभन्दा पहिलो प्राथमिकताको विषय कुन हो र तपाईँ हामी सबैजना सरकारवालाहरू पछि बसेर साझा सवाल तथा बहस गरेर तपाईँ हाम्रो पहिलो प्राथमिकता तथा आवश्यकतामा सबैभन्दा पहिला बजेटको लगानी गर्नुपर्दछ, अनि मात्र तपाईँ हामी सबैको सुनिश्चित भविष्यको चाहिँ थालनी हुन्छ भन्ने कुरा जुन सङ्केत उहाँहरूबाट गर्नुभएको छ, फेरि पनि उहाँहरूलाई आगामी दिनहरूमा यस्तै प्रकारका जागरणका, बहसका, लिडरका खोजी गर्ने अभियानहरूमा पक्कै पनि उहाँहरू चुक्नुहुने छैन।
र त्यहाँ छेकिन्छ क्या, क्यामेरा छेकिन्छ, यहाँ बस न, बस अलि उता जाऊ।
यो पहल कदमीको लागि अब तपाईँ हामी आफ्नो आफ्नो तह तथा तब्कामा रहनु भएर जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, आफ्नो पद तथा तब्कामा रहेर एउटा स्थानीय सरकारको काम कर्तव्य तथा भूमिका के हो, एउटा आम जनसमुदाय तथा आम अभिभावक नागरिक।
राखेर विश्वभरि बुलन्द आवाज पुर्याउन सक्नुहुने एउटा माध्यमको रूपमा चाहिँ उहाँहरू सफल हुनुभएकोमा पत्रकार ज्यूहरूलाई पनि हार्दिक नमन तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी तपाईँ हामीले शैक्षिक गुणस्तरको परिकल्पना त्यतिखेर मात्र गर्न सक्छौँ जतिखेर तपाईँ हाम्रो आफ्नो समाजमा रहेका विभिन्न प्रकारका विकृति, विसङ्गति लगायत शिक्षा, स्वास्थ्य, यातायात, संचार लगायत यावत विविध पक्षहरूको बारेमा क्रमागत रूपमा हो कार्य गर्दै जाँदाखेरि बजेटिङको अभाव हुन सक्छ, तर सक्रिय जनसहभागिता गराएर, जनश्रमदान गराएर पनि तपाईँ हामीले अपेक्षा गरेको कतिपय कुराहरूलाई चाहिँ तपाईँ हामीले आत्मसात गरेर अगाडि बढ्ने हो भने सफलता हासिल गर्न पक्कै पनि सक्छौँ। तपाईँ हाम्रो दुप्चेश्वर गाउँपालिकाको सबैभन्दा पहिलो प्राथमिकताको विषय रहेको भनेको शिक्षा, स्वास्थ्य अनि त्यस पछाडि मात्र क्रमागत रूपमा अन्य क्षेत्रमा हाम्रा यहाँ उपस्थित हुनुभएका हाम्रा स्थानीय सरकारज्यूहरू हुनुहुन्छ, उहाँहरू समक्ष मेरो व्यक्तिगत तर्फबाट र एउटा आम जनसमुदाय, एउटा नागरिकको तर्फबाट, दुप्चेश्वरवासीको तर्फबाट हजुरहरूबाट चाहिँ हामीले के अपेक्षा गरेको छौँ भने हजुरहरू दिग्गज हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, नेतृत्व तहमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो तह तथा तर्कमा रहनु हुँदाखेरि दुप्चेश्वर गाउँपालिकाको गाउँ कार्य समितिमा मेम्बरहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो शाखाको प्रतिनिधित्व गरिरहनु भएको छ, कतिपय विज्ञान विद्वानहरू हुनुहुन्छ, आम सरकारवाला सम्बद्ध पक्षहरूको जिज्ञासालाई, भनाइलाई, हरेक कुरालाई मध्यनजर गर्नुभएर पार्टीगत विभेदको कुरा होइन, जातीय धर्मीय विभेदको कुरा होइन, तपाईँ हामी आम समग्र दुप्चेश्वरवासीको पहिलो प्राथमिकताको मुद्दा के हो त्यसलाई चाहिँ छनौट गर्नको लागि पनि यस्तै किसिमको बुलन्द बहस गर्न जरुरी छ जस्तो चाहिँ मलाई लागेको छ। त्यो हो होइन भन्ने कुरा हजुरहरूले पनि भनिदिनु होला। आम जनप्रतिनिधिहरू जसरी विभिन्न हाम्रा चाहिँ दुप्चेश्वर गाउँपालिकाका 7वटा वडामा आफ्नो वडाको प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि प्राथमिकताको क्रम छुट्याएर मेरो वडामा बजेट यसलाई बढिदिनु, मेरो यो वडामा यो गर्नु, अनावश्यक रूपमा बजेटलाई खर्च नगर्नुहोला, आवश्यकताको आधारले विश्लेषण गर्नुहोस्, अनुगमन गर्नुहोस्। साँच्चीकै तपाईँ हामीले गरेको लगानी, स्थानीय सरकारले राज्यले गरेको लगानी साँच्चीकै फलदायी हुन सक्नेछन् त? साँच्चीकै आम नागरिकको पहुँचमा पुग्नेछन् त? के तपाईँ हामीले यसरी सुनियोजित गरेको बजेटले हामीले अपेक्षा गरेको अनुरूपको प्रतिफल प्राप्त गर्ने सक्छ भन्ने कुरालाई पनि आफ्नो छातीमा हात राखेर तपाईँहरूले पहिला तौलाउनुहोस्, तराजु न्यायको तराजु बोक्नुहोस्। सबभन्दा पहिला हामीले बजेटको सुनिश्चितता कुन क्षेत्रलाई गर्ने, हजुरहरूले पनि यो भौगोलिक क्षेत्रलाई पक्कै पनि विश्लेषण गर्नुभएको छ, स्थलगत भ्रमण गर्नुभएको छ, कुन क्षेत्रलाई सबभन्दा पहिला प्राथमिकीकरण गर्नुपर्ने रहेछ र क्रमागत रूपमा कसरी चाहिँ हामीले समृद्ध सुनौलो दुप्चेश्वर गाउँपालिकाको चाहिँ परिकल्पना गर्नेछौँ भन्ने कुरालाई पक्कै पनि तपाईँ हामी सबैले आफ्नो तह तथा तबकाबाट एउटा आम नागरिकले निभाउन सक्ने भूमिका आम नागरिकले निभाइदिने हुने हो भने, त्यस्तै गरेर स्थानीय सरकारले निभाउने भूमिका उहाँले निभाइदिने हो भने, त्यस्तै गरेर एउटा चाहिँ शिक्षक वर्गले निभाउनु पर्ने भूमिका शिक्षक वर्गले निभाइदिनु हुने हो भने, त्यस्तै गरेर विभिन्न तह तथा तर्कमा रहनुहुने स्थानीय जनप्रतिनिधिज्यूहरूले पनि आत्मसात गर्नुहुँदै सम्पूर्ण कुराहरूलाई यदि मनन गरिदिने हो भने मलाई पक्कै पनि लाग्छ आजको यो जुन किसिमको बुलन्द बहस, बुलन्द लिडर खोजीले निरन्तर रूपमा अगाडि बढ्दै जानुहुनेछ र पक्कै पनि समृद्ध तथा सुनौलो भविष्यको खोजी गर्दै दुप्चेश्वर गाउँपालिका नुवाकोट जिल्लाभरिको मात्र नभएर राष्ट्रव्यापी रूपमा समृद्ध तथा सुनिश्चित एकदमै सबै कुरामा अब्बल गाउँपालिकाको रूपमा साबित हुनको लागि तपाईँ हामीले आजैबाट हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर आफ्नो तर्फबाट एकदमै उहाँले अघि नै हाम्रो राजीव सरले भन्नुभएको जुन कुराहरू छ होइन, त्यो कुराले त मेरो मन मस्तिष्क, मेरो हुरथुकी यति जागेको छ कि हेर्नुहोस् है, म भन्न सक्ने, परिकल्पना गर्न सक्ने कुनै नै छैन होइन। यस्तो किसिमको ऊर्जाशील उहाँको शब्दमा नै उहाँको यस्तो किसिमको ऊर्जा तथा एनर्जी देखिन्छ भने उहाँको कार्यप्रति त तपाईँ हामीले एकचोटि दमदार ताली।